पनि र सायद यहाँ पनि यो उठ्ने गरेको छ। र राम मनोहर यादव को जो मृत्यु भयो चाहिँ र यसमा चाहिँ त्यो मृत्यु होइन, त्यो हिरासतमा प्रहरीको यातनाद्वारा चाहिँ मृत्यु भएको भन्ने चाहिँ आवाज चाहिँ उठेको छ। र निरन्तर रूपमा त्यो सम्बन्धित सङ्गठनले र त्यो सङ्गठनप्रति अब सद्भावना राख्नेहरूले निरन्तर रूपमा चाहिँ आवाज उठाइरहेका छन्। र यसमा हाम्रो के छ, यो मेडिकल पोस्टमार्टमको रिपोर्ट अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कुनै यातनाद्वारा त्यो मृत्यु भएको होइन भन्ने छ र त्यो मानसिक रूपमा चाहिँ ब्रेन हेमरेजको कारणले गर्दाखेरि त्यो भएको भन्ने रिपोर्ट छ। तैपनि त्यसमा अझ अन्तिम रिपोर्ट, त्यसको भिसेरा टेस्टहरूको रिपोर्ट आउन बाँकी छ। अहिले चाहिँ जो आएका चाहिँ मेडिकल रिपोर्टबाट चाहिँ प्रहरीको चाहिँ यातनाद्वारा भन्ने चाहिँ मेडिकल रिपोर्टमा छैन। त्यो मेडिकल रिपोर्टले उनको चाहिँ ब्रेन हेमरेज अथवा मानसिक उसबाट चाहिँ आघातबाट चाहिँ भएको भन्ने यो रिपोर्ट छ। तैपनि यसको अन्तिम एउटा यो भिसेरा टेस्टहरू, रगतको परीक्षण जो आउन बाँकी छ, त्यो आइसकेपछि यसलाई हामी अन्तिम रूपमा भन्न सकिन्छ। र अहिले सरकारको तर्फबाट भन्ने सरकारले चाहिँ राम मनोहर यादवलाई कुनै पनि यातना दिएको छैन प्रहरी हिरासतमा चाहिँ। उनीहरूले चाहिँ हाम्रो उप प्रधानमन्त्री बर्दिया जाँदाखेरि त्यो समूहले अथवा त्यो यो स्वतन्त्र मधेसी गठबन्धन भन्ने यो सीके राउतसित सम्बन्धित चाहिँ सङ्गठन छ चाहिँ, जसले स्वतन्त्र मधेसको मधेस is not Nepal भन्ने चाहिँ ब्यानरमा उनले भाषण दिन्छन्। अस्ति चाहिँ यो संविधान दिवसको उसमा पनि चाहिँ उनले भाषण दिए, मधेस is not Nepal भन्ने चाहिँ खुलेआम त्यो भन्छौँ र हामी लाचार भएर हेरे जस्तो भइरहेछ चाहिँ। यो गम्भीर यो देशको विखण्डनकारीहरू यी छन् चाहिँ। त्यो एक ढङ्गको हाम्रो कानुनले, हाम्रो संविधानले त्यसलाई चाहिँ कुनै स्वतन्त्रता सङ्ग्रामको रूपमा होइन चाहिँ त्यसलाई अपराधको रूपमा चाहिँ त्यसलाई चाहिँ परिभाषित गरेको छ। त्यसकारण त्योसित सम्बन्धित सङ्गठनको चाहिँ राम मनोहर यादव भन्ने हो र उनीहरूले त्यही नारा लगाएका थिए, विखण्डनकारी नारा चाहिँ त्यो प्रधानमन्त्री उपेन्द्र यादव चाहिँ बर्दियामा जाँदाखेरि चाहिँ त्यो क्रममा चाहिँ केही त्यहाँ समातिएका थिए त्यो र त्यो समातिएपछि त्यो हिरासतमा उनको चाहिँ यो हार्ट एट्याक मानसिक ऊ भएर चाहिँ भएको भन्ने मेडिकल रिपोर्टले छ। उनको उपचार गर्दा ल्याउँदा ल्याउँदै उनको बाटोमा यहाँ काठमाडौँसम्म ल्याउँदाखेरि उहाँको निधन भएको। त्यस कारणले अहिले तैपनि चाहिँ यसमा सरकारको तर्फबाट चाहिँ यहाँ गम्भीर रूपमा सदनमा पनि प्रतिनिधि सभामा पनि एउटा संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने, न्यायिक समिति बनाउनु पर्यो भन्ने कुरा आएको छ। यो कुराहरूलाई हामीले छानबिन सरकारको तर्फबाट त हामीले गरिराखेकै छौँ। त्यसमा छानबिन चाहिँ साँच्चै नै हाम्रो प्रहरी हिरासतमा यातना दिएरै भएको हो त भन्ने कुरामा सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट त छानबिन भइराखेकै छ होइन। तर यतापट्टि अब सदनबाट एउटा संसदीय समिति बनाउने भन्ने कुरा चाहिँ त्यो गृह मन्त्रालयको दायित्व क्षेत्राधिकारभित्र पर्दैन, त्यो चाहिँ सदनले गर्ने क्षेत्राधिकारभित्र पर्छ चाहिँ। यो सन्दर्भमा पनि अलिकता गम्भीर रूपमा चाहिँ यो उठेको छ चाहिँ यो विषयहरू चाहिँ। यसमा सरकारको अब स्पष्टीकरण यही नै हो अहिलेसम्म हाम्रो प्राप्त चाहिँ जानकारीको आधारमा। र यहाँ अरू विषयहरू पनि सदनमा उठेको छ। यो प्राकृतिक प्रकोपहरूबाट।